पापाले फ्याउरी लाउँदै हुनुहुन्छ यहाँ।
Wanna clear a bottle of Cabernet. Wanna stay home, not even drink. Wanna get out of my own head. Wanna lay down, overthink. I wanna cry every tear I got. Put on a dress, be a stranger's dream.
Hello, good morning, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा।
Lock up this heart.
अनि आज चाहिँ परमा जानु छ बिहानै, तर घाम चाहिँ निस्किसक्यो त्यत्रो। म त गेम हेर्न थालेको, गेम हेरेको हेरे भएछु। अनि परमा चाहिँ खास अरूको भए चाहिँ छिटै जान्थेँ, त्यहाँ दाईको हो कि। अनि त्यहाँ परमा भन्दा नि यसो त्यहाँ मान्छे कम हुन्छ होला आइज भन्दै थियो, अनि त्यहाँ जान्छु। पापा चाहिँ गइसक्नु भयो होला होइन मम्मी? पापा चाहिँ गइसक्नुभयो, सो म चाहिँ अलिक ढिलै जान्छु भन्ने हो होइन, त्यही भएर जानु लाग्यो। यो भाले हो कि हो यो चाहिँ फुल पानी पो हाल्नुपर्ने हो त्यसमा, दिनभरिमा त मर्ने भयो त। अनि हाम्रोमा क्या कस्तो मिठो मिठो फुलहरू फुलेको छ क्या यहाँ, हेर्नु न यो कस्तो राम्रो क्या है। अस्ति ओखलढुङ्गाबाट लिएर आएको थिएँ मैले, कस्तो दामी कि यसलाई रिपोर्टिङ गर्नु छ खासमा। भरे त्यहाँ प्लास्टिकमा मल लिएर आउनु पऱ्यो उताबाट, त्यहाँ उता गोठमा देखिरहेको थिएँ कि दाईको गोठमा, अनि त्यो लिएर आउँछु। अनि त्यो पटिङ गर्नु पऱ्यो यार त्यसलाई। मम्मी खाजा केही छ? थुक्पा छ? तपाईँहरू खानुभयो? ए यसो त अनि यहाँ हेर्नु न कस्तो दामी गुलाब फुलेको छ। तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
एकदम राम्रो।
हो,
यो अलिक ठुलो थुङ्गा भए त झन् कति राम्रो हुन्थ्यो नि। के भाले हो कि क्या पोथी चाहिँ यो रहेछ।
त्यो यस्तै नै फुल्ने हो कि। वेदर चाहिँ यस्तो छ आज। अनि अब खाजा खानु पर्यो। खाजामा चाहिँ मम्मीले मिठो छ आज भन्नुभएको छ। के छ त यो? के हो यो? त फुल नै आँटिसक्यो मम्मी, फुल बोट पनि यस्तो हुँदो रहेछ के। त्यत्रो छरेको एउटा चाहिँ आयो नि मम्मी राम्रो, अरू त सब काम नलाग्ने निस्क्यो। यो पनि राम्रो फुलिरहेछ, यो नि फुलिरहेछ है।
रिङै फुलै फुल देखेको नि घरको वरिपरि त्यतितिर बार्खालीतिर
के त
फुल नि गमलै गमला मात्रै देखेको।
हाम्रो पनि छ त फुल। के भयो त? मकै पोलिदिनु भएको?
त्यो मकै चाहिँ छोडाउँदा छोडिँदै त्यो खालि वन धनियाँ। मैले वन धनियाँ नै भन्दा ए बाबारे एकदम बोट दिउँ त वन धनियाँको रङै।
सुप छैन अलिक,
अलिकति छ।
सुप मात्र दिनु जल। यो चाहिँ तिहारको लागि बिउ छरेको। अनि यो मम्मीकै काम हो पक्कै पनि। हाँगा चुटाएर यहाँ रोप्नु हो।
चोरिहाल्यो नि के को
म काल्नामै रोप्छु भन्ने पनि त हुँदैन भनेको, यहाँ ल्याएर दुईवटा रोपिसक्नु भएछ यहीँ।
आफ्नै घरको त हो चोरे।
अँ ठिक छ। अनि यो सयपत्री चाहिँ तिहारको लागि हो।
तिहारलाई चाहिँ ठिक्क हुन्छ।
तिहारमा यसो फुल लाउनुको लागि कलश भाँडा साँडालाई
झुपुक्क भयो, मसिनो हुन्छ, कहाँ फाल्नु पर्ने यता फाल्नु कि।
हुन्छ हौ, उँधो लगिहालिन्छ नि, सब बारीभरि रोप्नुपर्छ। ल यो भाँडा चाहिँ अघि कुखुराहरूले लडाएर रमाइलो गरेको एकछिन टन्टल्याङ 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 गर्दै। यो ढलान चाहिँ फेरि पानी परेपछि चाहिँ कामै छैन है, जसलाई एकचोटि उडाउँला। ल म चाहिँ खासमा यहाँ चाहिँ सुत्दिनँ अहिले चाहिँ, दिउँसो यसो रेस्ट गर्नुलाई मात्रै हो। बेलुका सुत्यो भने चाहिँ म धेर चल्छु के, चलेर ब्ल्याङ्गै पल्ट्यो भने त यहाँ त गिटी छ नि त, अनि गिटीमा त गिटी बराबरको त अनि नक्सा बस्छ खाल्डो। त्यो भएर चाहिँ म यहाँ प्रायः सुत्दिनँ, दिउँसो रेस्ट गर्नुको लागि चाहिँ। अब बन्द गरेर चलिदिनुपर्छ यार, ढिलो भइसक्यो। अब चाहिँ जानुपर्छ। अनि यो कपडा चाहिँ हिजो पनि रोपाइँमा गएको थिएँ नि त म, अनि फुकालेर यत्तिकै राखिदिएको थिएँ क्या, भिजेको चाहिँ थिएन, त्यही भएर फुकालेर यत्तिकै राखिदिएको। हिजो बेलुका ल्याएर धोएर काम पनि छैन, अनि फेरि आज पनि गइहाल्नु पर्ने हुनाले चाहिँ के धुनु, आज लाउँछु अनि आज दिउँसो आएर धुन्छु भनेर यही लाएर हिँडिदिएँ म। तर एउटा चपरा चाहिने थियो, कहाँ गयो गयो। तपाईँले के लगेर जानुभयो? मम्मी, मम्मी हो, मम्मी, सानो चपरा त कहाँको छ? अँ थाहा छैन, कहाँ गएछ? ल अब चाहिँ जाने हो म। किन आएको त भन्दैन नै होला केटोले, किन ढिलो आइस चाहिँ भन्छ, किन आएको चाहिँ भन्दैन। हेरौँ गएर रियाक्सन।
ठुलै गएको
सानो त उतै पापाले छोड्नु भएको जस्तो लाग्यो।
त्यो छोडेको होला, मारि खुट्टा खाएको छ र अब त नजाउँ कि क्या भन्दै थिएँ हिजो।
कहिले? बिहान।
हिजो त अररिएर चलाउनु भएन नि खुट्टा।
अनि मलम दिनु पर्दैन?
कालो पाती नै मनपर्छ नि, मलम त म लाउने नि।
ए यस्तो छ पारा, अब के भन्नु, म मिलाउन सक्छु त के सक्थेँ।
अनि मलम न सलम भन्यो भने
दिनु न, त्यो धेर खाँदा त दिनु न,
माथि ए तलै थियो साथी, त्यो बिर्सी त हाले।
अर्को ल्याइदिइहाल्छु नि म। यो चाहिँ हाम्रो डेरा गाउँ हो, डेरा गाउँ। पहिला ऊ त्यहाँ थियो हाम्रो घर, यो ऊ त्यो एउटा घर देखिराख्नु भएको माथिल्लो घरमा थियो, त्यो चाहिँ पाँचठारको घर हो अहिले। त्योभन्दा ठ्याक्कै माथि थियो क्या, त्यहाँ अझै पनि हाम्रो कटहरको रुख छ घुर्यानको। अनि घर चाहिँ अझै पनि त्यहीँ बनाउने भन्ने हो, किनभने त्यहाँ चाहिँ रोडको नजिक छ क्या, जे कुरा पनि ठ्याक्क ल्याउन सकियो, घरमै झार्न सकियो होइन। हाम्रो माथि चाहिँ फेरि रोड कता घर कता सब कुरा बोकेर ल्याउनुपर्छ। तर नि शान्त चाहिँ शान्त छ है माथि। अब यहाँ चाहिँ त्यत्रो नहोला होइन, मान्छेहरू हिँडिरहेको छन् अनि त्यही भएर। तर पछि बनाउनु चाहिँ म यहीँ बनाउने हो। यो अब त्यस्तो दामी जग्गा अरू ठाउँ पनि छैन, दामी त के यो दामी भन्नु, यो पनि ठिकैको हो, तर हाम्रो जग्गा भएको मध्येमा चाहिँ त्यो पनि ठिकै छ। यहाँ चाहिँ आज दिउँसोको रोपाइँ हो, सबै ट्र्याक्टरले जोतेको हो हिजै। खतरा हिलो हुँदो रहेछ त। दिदी आज रोपाइँ? ए सबै ट्र्याक्टरले हो आज? एक हल गोरु साउने कि? ए ल ठिक छ। रोपाइँमा होइन त्यत्तिकै। हाम्रो पापाले चाहिँ यो माथि खुइलाएर सब बिजोग पारिदिइसक्नु भएछ त भन्ने होला अहिले नि। यसपालि काँला नकाट्ने भनेर खुइलाइदिनु भएछ सबै, तल तलको चाहिँ काट्ने होला। हाम्रो यहाँ चाहिँ 27 गते रोपाइँ छ, साउनको 27 गते। पानी पलायो भने चाहिँ 27 गते सक्दिने हो। अनि यहाँको एक रोपाइँ त हाम्रो त चोरै गर्छौँ क्या हामी चाहिँ, हुन त खेतै छैन, माथि माथि चाहिँ छोडिदिएको। यो सानो सानो गरा फल्दा नि त्यस्तो मजाले फल्दैन, त्यही भएर छोडिदिएको। अब हामी धेर खेती लाउन पनि सक्दैनौँ, सानो परिवार छ अनि त्यही भएर। अब चाहिँ म खेत आइपुगिसकेँ। रोपाइँ चाहिँ अघि सुरु भइसक्यो नि त, यो चाहिँ मलाई थाहा थियो। तर म चाहिँ फिलिली भ्लग पनि बनाइरहेको छु नि त, फिलिली कुद्ने भ्लग, त्यही भएर आउँदै जाँदै आउँदै जाँदै गरिराख्नु परिरहेको छ क्या। क्यामेरा लिनु आइज, फेरि लगेर जा, फेरि फर्के, त्यस्तो भइरह। सो ए टन्न रहेछन् बाउ चाहिँ, म नभए नि हुने रहेछ खास चाहिँ। खतरा छ त हौ। I I I I. पापाले फ्याउरी लाउँदै हुनुहुन्छ यहाँ। पापाको चाहिँ हाई डिमान्ड हुन्छ फेरि फ्याउरी लाउनुमा चाहिँ, तरिका पुग्दैन रे हाम्रो, अनि प्रायः हाई डिमान्ड हो फ्याउरीमा चाहिँ। लास्टै गाह्रो चिज हो यार त्यो फ्याउरी लाउनु पनि, गाह्रो लाउनुपर्छ, घोल्नुपर्छ यसरी माटो। खुट्टामा चाहिँ एलर्जी उठ्यो क्या, यत्रो डाबर उठिसक्यो यहाँ, यत्रो मोरधुङ भइसक्यो खुट्टा चाहिँ सुनेर। आथा था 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 चिलाउँछ उस्तै।
घाममा बस्नु न, ढुङ्गामा बस्नु जाऊ त।
यो सकौँ न,
पर्दैन, जाऊ न, अहिले म सक्छु।
अनि यो सकौँ यो गारा, अनि म बस्छु एकछिन। अब चाहिँ म चाहिँ पानी लिनु हिँडेको, यहाँ रोपाइँ गर्दै नै छन्। खुट्टा एलर्जी भयो क्या बेसी नै, त्यो भएर पानी नभएको नभएको काम गर्नु पर्यो। अघि सिटिजेट ल्याएर खाएर आउँथेँ म, यस्तो हुन्छ भन्ने थाहा भए चाहिँ। मलम पनि थियो मसँग, मलम लाउँथेँ। के थाहा त अब यस्तो। बिउ उखाल्दै हुनुहुन्छ।
हजुर भाइ, उखाल्दैछु त।
भाउजूलाई पनि धेरै पछि देखियो।
खै के गर्नु, मेलामा हिँड्दिनँ।
बिउ उखाल्ने भनेर मात्रै आउनु भएको होला।
हजुर, बिउ उखाल्नु मात्रै आएको, अब रोप्न जाने भन्दैछन्, गर्नु पर्यो, एकछिन उखालौँ भनेर भाइ।
दिदी कति बेला आउनुभयो?
म बिहान भन्दा पनि हामी सबैजना सँगै आएको भाइ।
ए
सबै 7 बजी बेला भएको।
म मात्रै ढिलो आएछु नि।
हजुर मात्रै ढिलो। अघि नै तल आएर आएदेखि भाइ त झन्।
फाइनल्ली बाउसीको काम चाहिँ सकियो। अब खाजा खाने अनि घर जाने हो। रोपारको काम चाहिँ अब यति छ। यहाँ माथि रोप्दै हुनुहुन्छ, त्यो रोप्छन्। अनि यो हिँडेको? आमाम। ल जाम। मलाई त भात खान थालिहालेको।
के छिटो हौ, पर्खिनु पर्छ नि यस्तो कुरामा त। ल अब भात खाइने भयो नि त रोपाइँमा। हान्ने हान्ने।
अर्को कान्छालाई
ओ मिलन, ओ मेरो पनि चप्पल ल्याइदेऊ ल।
अलिअलि एक दुईवटा ल, अर्कोले नलेस्यो यसो लाउने जस्तो गरेको मात्रै कान्छा लाउने हो। ए अघि त यसमा अटेको थिएन, अहिले त नपुग्ने भएछ त।
भयो। अब चाहिँ खाना खाएर घरतिर हिँडेको, अरू सबैजना गइसक्नुभयो। म चाहिँ यहाँ अलिकति मल बोकेको के, मल त्यहाँ मलको पनि कुहेर मलै भइसकेको रहेछ। त्यो चाहिँ त्यहाँ प्लान्ट के भन्छ त्यसलाई रिपोर्टिङ गर्नु छ, त्यसको लागि चाहिँ बोकेको। अब गएर रिपोर्टिङ पनि गरिपाल्छु। एउटा गुलाब छ त्यत्रो सानो रोज क्या, त्यसो रिपोर्टिङ गर्नुपर्ने। अर्को खै के के छ तिनीहरूलाई टक्कसँगले रिपोर्ट गर्ने, दामी हुन्छ। अनि ल फ्यान चलाउनु न, अनि फ्यान चलाएर बस्नु न।
भन्न थाल्यो अनि भागे।
ए फ्यान चलाउनु भयो। ल नुहाउनु पऱ्यो, घर आइपुग्यो। ओहो यो त फुलिसकेको छ कति छिटो, अघि बिहान फुलेकै थिएन म यो, अहिले फुलिहालेछ। भर्खर फक्रिनु खोज्दै थियो, फुलेछ एकचोटि फुलेछ कति। भात त खाइसकेको हामी, भात उतै खाएको। अब चाहिँ नुहाइसकेँ म, त्यसपछिको काम त्योभन्दा अगाडिको चाहिँ मैले रिपोर्टिङ गरेर गुलाबलाई यहाँ कस्तो दामी बनाइसकेको मैले व्हाइट पटमा राखेर। यो झम्म झ्याङ्ग यो पछि काटिदिन्छु, यो फुलिसकेपछि झ्याम्म भएपछि झन् खतरा देख्छ। यिनीहरू त अर्कै खालको छ त हौ यो फेरि नि, यो अर्कै फुलिरहेछ, यो कलर सब खत्रै खतरा खाऊ अहिले त। अनि यताको कुरा उस्तै हो, अब यहाँ बसेर एडिट गर्ने हो म। आजको भ्लग पनि यति नै हुन्छ, धन्न भ्लग पनि यति नै हुन्छ, एडिट पनि गर्ने हो अब। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। यसरी हेर्दै यहाँ एडिट गर्दै बस्ने हो। अब यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई।